परेल फिल्म्सको लोकप्रिय कार्यक्रम एक्सन कटमा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँ अर्घाखाँचीदेखि काठमाडौँसम्मको यात्रा गर्नुभएको छ, गीत सङ्गीतकै लागि भनेर आउनुभएको थियो कि के थियो होला?
हजुर। हजुर, गीत सङ्गीतकै लागि, त्यसै गरी पढाइको लागि।
हजुर, पढाइको लागि आउनुभएको थियो।
हजुर हजुर
अनि पढाइको लागि आएको एउटा विद्यार्थी अहिले यता आएर भुलिनु भयो नि।
हजुर। पढाइ पनि मेरो कन्टिन्यू छ। म मास्टर गर्दैछु पद्मकन्याबाट। अनि म्युजिक त छँदैछ, अब मेरो गड गिफ्ट भनौँ, त्यसैले गर्दाखेरि म्युजिक पनि सिकिरहेको छु। गान्धर्व सङ्गीत पाठशालाबाट कन्टिन्यू छ मेरो। फोर्थ इयर सकेर भर्खरै फिफ्थ इयरको स्टार्टिङ छ। म्युजिक पनि सिकिरहेको छु अनि पढाइ पनि सँगसँगै छ।
हजुर, एउटा अब अर्घाखाँचीबाट काठमाडौँसम्म आउनुभएको छ, छोरी मान्छे हुनुहुन्छ, कतिको गाह्रो छ?
हजुर हजुर हजुर।
गाह्रो छ भन्ने सुनिन्छ नेपाली साङ्गीतिक।
गाह्रो त धेरै गाह्रो छ, विशेष गरी लेडिजहरूलाई। अलि स्वभावको कारणले पनि होला, म त्यति अरूभन्दा धेरै नबोल्ने, थोरै चाहिने बोल्ने, अलि लजालु स्वभावको भएर पनि होला मलाई गाह्रै भयो। छोरी मान्छे, फेरि फ्यामिली जिम्मेवारी पनि भाइहरू सँगसँगै, त्यो भएको भएर म त्यति ओपन भएर हिँड्न सकेन, अलि गाह्रै छ।
हजुर, भनिन्छ पारिवारिक माहौल राम्रो भएन भने साङ्गीतिक फिल्डमा अलिकति गाह्रो हुन्छ भनिन्छ, त्यसमा पनि छोरी मान्छेलाई त अझ गाह्रो हुन्छ भनिन्छ।
हजुर हजुर।
परिवारको साथ सहयोग, हौसला, प्रेरणा कतिको पाउनु भएको छ?
परिवार मम्मीबाट त मलाई फुल्ली सपोर्ट नै छ, तर बुवा चाहिँ मेरो मन पराउनुहुन्न गीत गाएको, यसो मोडलिङ गरेको चाहिँ मन पराउनुहुन्न। अहिले अलि बिस्तारै हामीले कन्भिन्स गरिरहेको छौँ र अलिकति थोरै बुझ्नुभएको हुन्छ, नभए पहिला चाहिँ एकदम गाह्रो थियो। वास्तवमा मैले मेरो मम्मीबाट नै गीत गाउन सिकेको। उहाँले पनि एकदम राम्रो गीत गाउनुहुन्छ। गाउँमा हुने रोपाइँ, त्यसपछि पञ्चेबाजाको त्यो बिहाहरू हुँदाखेरि मम्मीले गीत गाउनुहुन्थ्यो। टाढा टाढाबाट मम्मीलाई लिन आउनुहुन्थ्यो, गाउँ वारी गाउँ पारी गाउँको मान्छेहरू। अनि त्यसले गर्दाखेरि मम्मीबाटै प्रेरित भएर नै मैले गाउन सिकेको।
हजुर, यहाँले अब पक्कै पनि स्कुल पढ्दाको समयमा अथवा आफू सानो हुँदा त पक्कै पनि गीत गाउनुभयो, गुनगुनाउनु भयो होला।
हजुर हजुर।
एउटा औपचारिक रूपमा गीत सङ्गीतको यात्रा चाहिँ कति सालबाट सुरु भयो?
हुन त मैले बाल दिवस, नारी दिवस, शिक्षा दिवस, जति बेला म बच्चा नै थिएँ, 5 क्लास 4 क्लासमा पढ्थेँ होला, त्यति बेलादेखि नै बाल गीतहरू नै गाउँथेँ मैले। त्यसपछिबाट शिक्षा दिवस, नारी दिवस, स्कुल स्तरीय हुने कम्पिटिसनहरू हुँदै हुँदै अनि दोहोरी गीत प्रतियोगिताहरूमा भाग लिँदा लिँदै यो स्थानसम्म आएँ। र औपचारिक रूपमा लागेको चाहिँ 2066 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरिसकेपछि लगभग 66को अन्तिम 67को स्टार्टिङबाट मैले सुरु गरेको औपचारिक रूपमा।
यहाँको आवाज एकदमै मिठो छ, हामीले भर्खर मात्र पनि सुन्यौँ, एउटा आधुनिक गीतको सुटिङ भइरहेको छ, थियो भनौँ न, अहिले त सुटिङ सकिएको अवस्था छ।
Thank you. हजुर,
यहाँको आवाज एकदमै राम्रो छ र राम्री पनि हुनुहुन्छ फेरि।
thank you so much, thank you so much.
अनि गायिका प्लस नायिका के हो खास?
होइन, म नायिका चाहिँ होइन, मेरो इन्ट्रेस्ट चाहिँ त्यति छैन नायिकामा। कहिलेकाहीँ फ्याटीफुटी अरू अग्रजहरूले खेल्नुभयो हुन्छ भन्ने त्यो सल्लाह दिनुहुन्छ, त्यसै गरी त्यसैले आफूले गाएको गीतहरूमा एक दुईवटामा, दुई चारवटामा गरेको छु। त्यही नै हो।
तपाईँलाई सन्तुष्टि चाहिँ केमा मिल्छ खास गीत गाउँदा?
मलाई गीत गाउनैमै सन्तुष्टि मिल्छ, म गायिका नै हुँ, अब नायिका चाहिँ भन्न मिल्दैन।
यहाँको हामीले दुवै आवाज सुन्यौँ, दोहोरीको आवाज पनि सुन्यौँ, आधुनिक गीतको पनि आवाज सुन्यौँ, दुइटै उत्तिकै मिठास छ भनिन्छ।
हजुर हजुर हजुर
दोहोरी गाउनेले आधुनिक गीत गाउन सक्दैन, फेरि आधुनिकले गाउनेले पनि दोहोरी गाउन सक्दैन भन्ने जुन खालको बजारमा एउटा कुरा उठ्छ, के हो खास यो स्पष्ट पारिदिनु?
हजुर। त्यो चाहिँ के लाग्छ भने सबैभन्दा म्याच हुनु पर्यो होइन। म्याचै भएन भने त त्यो गाउनुको औचित्य पनि छैन। अरूले छि भन्ने खालको किन गाउनु होइन। यदि म्याच भयो भने आधुनिक गाउनेले दोहोरी गाउन पनि हुन्छ, दोहोरी गाउनेले आधुनिक गाउन पनि हुन्छ। र मेरो भोइस चाहिँ म आफूले भन्नुभन्दा पनि सबै मभन्दा सिनियर हुनुहुन्छ, उहाँहरूले तिम्रो दुइटैमा राम्रो छ, तिमी आधुनिक मेलोडीको दोहोरी पनि गाउन सक्छौ अनि आधुनिक पनि गाउन सक्छौ भन्ने खालको सरसल्लाह, र मलाई पनि त्यस्तै लाग्छ। अनि त्यसै गरी म जुनसुकै गीतहरू आए पनि, दोहोरी आए पनि, आधुनिक आए पनि म गाउँछु, यस्तो गीत गाउँदिनँ चाहिँ भन्दिनँ। अब जेमा फिट होला होला, त्यही नै हो।
हजुर, एकदमै एकदमै।
हजुर
यहाँको म्युजिक जुन अब सङ्गीत संयोजना भएका आवाजहरू अथवा रेकर्डिङ पछि भएका आवाजहरू, फाइनल भएका आवाजहरू दर्शकहरूले श्रोताहरूले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ।
हजुर हजुर
यहाँको वास्तविक आवाज, एउटा एडिट नगरेको आवाज पनि उहाँहरूले सुन्दा एकदमै अब कौतूहलता होला, उहाँहरूलाई सुनाइदिन मिल्छ कि छोटो
हजुर। भर्खरै मात्र हाम्रो परेली फिल्म्सबाट भिडियो भएको गीत एउटा आधुनिक गीत छ, म त्यो गीत सुनाउन चाहन्छु। र हुन त अर्को डान्सिङ बिटको गीत पनि छ, परेली फिल्म्सबाटै आएको गीत। त्यो गीतभन्दा म एउटा सिरियस खालको सेन्टिमेन्टल नै मनपर्छ मलाई चाहिँ, अनि त्यसैले म एउटा आधुनिक गीत गाउन चाहन्छु। तिम्रो त्यो मन दुख्ला भनी चर्को बोलिन म जति पीडा भए पनि चर्को बोलिन म। थोरै स्थायी मात्र गाएँ।
एकदमै एकदमै राम्रो छ।
सोही गीतका सङ्गीतकार हुनुहुन्छ आदरणीय सर अर्जुन सुनाम। त्यसै गरी शब्द लेख्नुभएको छ मेरो अत्यन्तै आदरणीय दाजु हुनुहुन्छ, जापानमा रहनुहुन्छ, तुलसी गिरी, एकदम पुरानो कलाकार हुनुहुन्छ। उहाँ दाईको शब्द, त्यसै गरी अर्जुन सुनाम सरको सङ्गीत र मेरो आवाजमा भर्खरै भिडियो भएको छ। अब सरगम सङ्गीत प्रणालीबाट बाहिर आउँदैछ यो गीत चाहिँ।
हजुर, यहाँको हामीले आधुनिक विधाको गीत सुन्यौँ, थोरै दोहोरीको केही टुक्काहरू पनि सुनाइदिनु।
हजुर, दोहोरी पनि भनिहाल्नुभयो। मैले विशेष गरी मेरै गीत परेली फिल्म्सबाटै भिडियो भएको गीतहरू, गीत नै हो त्यो पनि, म सोही गीत गाउन चाहन्छु। तिमीले नै लाग्यो मन सकिन रोकी, चुलबुले बैसाले गाल पार्ने हो कि, हो तिमीले नै लाग्यो मन सकिन रोकी, चुलबुले बैसाले गाल पार्ने हो कि, तिमीले आँखा मार्यौ नि मलाई घाइते पार्यौ नि, तिमीले आँखा मार्यौ नि मलाई घाइते पार्यौ नि।
एकदमै राम्रो सुनेको छ।
Thank you, thank you.
यहाँले त अलिकति सेन्टिमेन्टल गीतहरू बढी मनपर्छ भन्नुहुन्थ्यो, यो त रोमान्टिक अलिकति डान्सिङ गीत निकाल्नु भएको छ।
हजुर, यो अब सधैँ सेन्टिमेन्टलमा चलेर पनि नहुने रहेछ, समयअनुसार स्टेज प्रोग्रामहरूको लागि पनि हुनेछ र आफूलाई पनि स्टेज प्रोग्रामदेखि लिएर आएर अनि बाहिर महोत्सवहरूमा, मेला महोत्सवहरूमा, देश विदेशका प्रोग्रामहरूमा सजिलो होला भनेर सेन्टिमेन्टलमै मात्रै नजाउँ, अब चाहिँ अलि रोमान्टिकतिर पनि जाउँ भनेर लागिरहेको छ अहिले चाहिँ।
आजभोलिका कलाकारहरू, नेपालका थोरै कलाकारहरू यसरी गएका छन् जसले सस्तो लोकप्रियताको लागि अथवा युट्युबमा धेरै भ्युवर्सहरू बढाउनको लागि अथवा स्टेज पाउनको लागि धेरै भलर खालको एउटा परिवारमा बसेर हेर्न नमिल्ने खालका, सुन्न नमिल्ने खालका गीतहरू पनि बजारमा आइरहेछन्।
हजुर हजुर हजुर
यहाँले नै एउटा व्यवसायको कुरा गर्नुभयो, यसलाई कसरी मूल्याङ्कन कसरी गर्नुहुन्छ?
हजुर। पहिलाभन्दा अब समयअनुसार पनि चल्नुपर्छ होइन, तर अब चल्ने भनेर बेसरी अपाच्य खालका भिडियोहरू, गीतहरू गाउनु पनि हुँदैन, भिडियो खेल्नु पनि हुँदैन। मेरो मान्यता चाहिँ समयअनुसार थोरै चेन्ज भए पनि आफ्नो मौलिकतालाई चाहिँ बिर्सिनु हुँदैन। र गीत लेख्ने सर्जकदेखि लिएर आएर कलाकारहरूले पनि अब जस्तो हामी, म त त्यति व्यावसायिक त भइसकेको छैन गायिकामा, यदि व्यावसायिक गायिकाहरूले पनि भन्न सक्नुहुन्छ, सुझाव त दिन पाइयो नि होइन। यस्तो शब्द, यो शब्द नराख्नु भए हुन्छ, यो शब्द अलिकति म्याच भएन कि भनेर भन्दाखेरि सर्जकहरूलाई उहाँहरूले चेन्ज गर्न पनि सक्ने स्थिति हुन्छ। त्यसैले मूल्याङ्कन त अब पहिलाभन्दा अहिले अलिकति डिफ्रेन्टै छ, सभ्य होस् भन्ने चाहन्छु म चाहिँ। हजुर
हजुर, अब यहाँले योभन्दा अगाडि पनि धेरै भिजुअलहरू गरिसक्नु भएको छ।
हजुर
आज परेली फिल्म्सबाट जुन एउटा आधुनिक गीतको सुटिङ भयो, यहाँकै गीतको सुटिङ भयो, कतिको फरक पाउनुभयो योभन्दा अगाडिको निर्देशकहरूसँग काम गरेको अथवा योभन्दा अगाडिको कम्पनीसँगको सम्झौतादेखि लिएर धेरै कुराहरू एउटा अनुभव भइसक्यो, केही कुराहरू भनिदिनुहोस् न।
हजुर हजुर। मलाई वास्तव भन्नुपर्दा आज एकदम ह्याप्पी छु। मलाई आज समय गएकै पत्तै भएन कि, किनकि हाम्रो टिम नै त्यस्तै राम्रो, विशेष गरी परेली फिल्मसँग सहकार्य गरेर काम गर्न पाउनु चाहिँ मेरो ठुलो धोको थियो, आज चाहिँ पुरा भएको छ। अब यही गीतसँगै सँगसँगै हाम्रो धेरै काम गर्नु पनि बाँकी छ परेली फिल्मसँग। व्यवहारमा पनि त्यत्तिकै राम्रो, भिडियोहरू पनि त्यस्तै राम्रो निकाल्ने, निर्देशन पनि त्यस्तै राम्रो, र अरू कम्पनीभन्दा अलिकति सभ्य पाएको छु। परेली फिल्म्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग सहकार्य, मैले उहाँसँग सहकार्य गर्ने एउटा माहौल बनाइदिएकोमा म एकदम खुसी छु, आभारी छु उहाँहरूप्रति।
हजुर, हुन्छ। अब जाँदा जाँदै मैले भन्न छुट्याएका, समय छोटो थियो, मैले भन्न छुट्याएका र यहाँलाई जुन यो चाहिँ सोधिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ भने हाम्रो दर्शकको अगाडि केही कुरा राखिदिनुहोस् न।
हजुर, म के भन्न चाहन्छु भने हामीले त धेरै दुःख पायौँ होइन। अब म यो क्षेत्रमा लागेको पनि 5-7 वर्ष भइसक्यो। अडियोको जमानामा धेरै गीत गाइयो, धेरै बिहान क्याम्पस गएर 10 बजे फर्केर दिनभरि एउटा गीत गाउनको लागि साँझ खानै नखाई 7-8 बजीसम्म बसेर पनि गीत रेकर्ड नगरी फर्केका धेरै धेरै केस छन् र एउटा नास्ता खाने पैसासम्म पनि नदिएको धेरै केस छन् मेरो हकमा चाहिँ। त्यो एउटा अब स्वभावले नदिएको होला, मैले भन्न नसक्ने, उहाँहरूले बुझिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। अलिकति चञ्चलता यताउति भइदिएको भए हुन्थ्यो होला, त्यो चाहिँ भएन ममा।
अबको भाइ बहिनीहरूले त्यस्तो भोग्न नपरोस्। अब नयाँ आउने जेनेरेसनले चाहिँ उहाँहरूले म्युजिक पढ्न सक्नुहुन्छ, आफूभन्दा अग्रजहरूसँग सल्लाह लिन सक्नुहुन्छ। र धेरै कम्पनीहरूमा लगानी गरेर लगानी सबै डुबेको पनि छ मेरो, होइन, अहिले नाम नभनौँ उहाँहरूलाई, त्यस्तो भोग्न नपरोस्। आर्थिकदेखि लिएर आएर उसको इज्जत पनि हुन्छ नि होइन, संस्कार त्यो पनि रहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर, यहाँको एउटा व्यस्तताको समय पनि हाम्रो परेली फिल्मको कार्यक्रम एक्सन कटलाई यहाँले समय दिनुभयो, त्यसको लागि हामी भित्री मनदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई सम्झिनु भयो र मेरो मनको कुराहरू हाम्रो दर्शकवृन्दहरूको लागि राख्ने एउटा अवसर दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।